So hello everyone. So फेरि त्यही ठाउँमा है, तर आजको अब्जेक्टिभ चाहिँ छुट्टै छ। It's 7:32 PM अनि बस चाहिँ हाम्रो 8 बजेतिर आउँछ भन्थ्यो होइन, 8:10मा चाहिँ तालचोकमा आउँछ भन्थ्यो। आज चाहिँ मेरो साथी उता अब्रोडबाट आएको। सो भोलि चाहिँ आज हामी पोखराबाट यहाँ तालचोकमै हो बोर्डिङ पोइन्ट। सो हामी चाहिँ कन्सर्टको लागि जान लाग्यो। खास कन्सर्ट चाहिँ मेन उस थिङ होइन, त्यसपछि काठमाडौँमा अलि दिन बिताउने हाम्रो प्लान छ। जस मेरो थुप्रै आइडियाहरू छ भ्लग गर्ने, ट्याक्क साथी पनि भ्लग पनि सुरु गर्ने, ट्याक्क साथी पनि विदेशबाट आउने, दुवै हातमा लड्डु जस्तो है। सो अहिले चाहिँ साथी चाहिँ पानी लिन गयो, हामी चाहिँ अहिले तालचोकमा हो। डेन्जर धुलो छ क्या, त्यही भएर यो यस्तो लगाएको है, धुलो छ। अब राति सुतेर भोलि चाहिँ 2 PM onwards चाहिँ हाम्रो कन्सर्ट छ। ट्याक्क कन्सर्टको नि अब के कति खिच्न मिल्छ सब म खिच्छु। अहिले चाहिँ हामी बस कुर्दैछ, अब आधी घन्टा अझै कुर्नुपर्छ होइन। यिनी चाहिँ आयो है त, ओए मास्क लगाइदिएर लजाएर फेरि।
म तल पुनः गरिरहेको पानी लिन नि, पानी लिन नि।
स्वागत छ सुजन दाईको भ्लगमा। केही भन्नु छ?
छैन मलाई के।
ल अब चाहिँ हामी 8:10मा के अरे बस आएपछि भेट। चाहिँ बस, यो बस चाहिँ आउनु अलिक ढिलो गऱ्यो होइन। अहिले 8:56 हामी चढेको नि 10 मिनट भइसक्यो होला। अनि ठ्याक्क हामी चाहिँ अब एसी छ, त्यो भएर क्याप लाउनुपर्छ होइन। लास्ट लजा खायो क्या फेरि है।
टाउको दुखेर यहाँ
ओके अब हामी चाहिँ अब सिधै भोलि कन्सर्टमा भेट्छौँ। Okay, we are all set to go. अब हामी चाहिँ अहिले इट्स 1:06, अब 2 PM onwards चाहिँ त्यहाँ च्यासल स्टेडियममा चाहिँ कन्सर्ट हुन्छ भने है। अहिले चाहिँ यो हाम्रो आशिष भाइ, हामी यहाँ केही दिन चाहिँ यहाँ बस्छौँ। थुप्रै अरू एक्टिभिटिजहरू नै हाम्रो चाहिँ गर्ने सोच छ। अहिले चाहिँ हामी पुरै अब यस्तो मजा लिनुपर्छ कन्सर्टको होइन। चारवटा होइन पाँचवटा टोटल पर्फर्मर्स, अथवा इन्ट्रोमा गर्दाखेरि अब हुन्छ नि टन्नै। सो अब चाहिँ हामी सायद त्यहीँ च्यासल स्टेडियममा चाहिँ भेट्नेछौँ। चाहिँ अहिले च्यासल स्टेडियममा आएको छौँ होइन। सो हामीले चाहिँ सुन्न सक्छौँ त्यहाँ जोन राई चाहिँ सायद फर्स्ट हो क्या हो। सो थाहा छैन है यो के अरे, अलिकति फ्रेममा आउनु भाइ, थाहा छैन त्यो गोप्रोले चाहिँ खिच्न दिन्छ कि दिन्न भित्र होइन।
हो, ढुक्क लगाइदियो भने कि मैले त
अब यहाँ चाहिँ ढुक्क त लाने त लाने हो नि, अब खोजिदियो भने चाहिँ हुन्छ, त्यो भएर यहाँ चाहिँ
ट्र्याकमा हेर न, यहाँ टिकट लिएर जाने
ओके। सो अब यहाँ चाहिँ टिकट काट्ने अरे, अब हामी एकछिनमा सायद भित्र। ओके सो हामीले चाहिँ टिकट काट्यौँ होइन। कति रुपियाँ अरे? 50 रुपियाँ।
50 हरायो 100 अरे कि।
50 रुपियाँ हराए चाहिँ 100 रुपियाँ अरे है। अब भेहिकल नम्बर पनि केही उस त गरेन, पाएको मात्रै गरेन, त्यो त्यसै त्यो उस गर्ने मात्र हो जस्तो लाग्छ होइन। र अब यहाँ चाहिँ पुरा त्यो ब्यासको साउन्ड आइसक्यो। सो एकदम एक्साइटेड है म चाहिँ। यो त पुरै फेरि बागमती कालै छ है, आम्मा बागमती कालै छ। ऊ त्यहाँ चाहिँ हामीले बोर्ड देखिसकेको छौँ है त्यहाँ। ए मान्छे नि खासै नआएर रहेछ त्यस। अहिले चाहिँ इट्स कति हो, 1:59। 2 PM onwards चाहिँ के अरे, 2 PM onwards चाहिँ के भन्छ सो सुरु हुने भनेको।
जोन राई, जोन राई। उयो तिम्रो हेर न, यो तिम्रो यो के यहाँ हेर नि, यहाँ हेर न, यहाँ हेर न,
के हो देखेँ
के एनर्जी भन्छ अरे त्यसलाई,
स्ट्याटिक इलेक्ट्रोस्ट्याटिक। सो अब चाहिँ हामी
के भइरहेको म त्यसमा।
ट्याक्क गइन्छ यहीँ स्टेडियमभित्र, ट्याक्क मान्छेहरू छन्। म चाहिँ कतिसम्म खिच्न मिल्छ सबै देखाइदिन्छु। खिच्न नमिले चाहिँ हाम्रो आशिष भाइको फेरि मोटेको फोन जस्तै S24 अल्ट्राबाट चाहिँ म अलिक दामी खिच्छु होइन, कपिराइट लाग्छ होला सायद। अब त्यही हो, यहाँ पुरै बाटो यस्तो धुलाम्मे छ होइन, यहाँ पुरा यो साउन्ड सुन्नु सक्नुभयो। सो त्यही हो, as you can C है, यति धेरै क्राउड छ। अब चाहिँ हामी कहाँ हो टिकट काट्ने त्यता सोधेर यसो हामी चाहिँ अब भित्र छिर्छौँ। यो चाहिँ यस्तो पाएमा के हो यो समाउँ त, के हो यस्तो पुर्के?
खै के हो यो?
के यो नेपाल रिस्ट ब्यान्ड त होइन त, लाइट इभेन्ट जस यस्तो पाइँदो रहेछ।
रिस्ट ब्यान्ड भन्दै रिस्ट ब्यान्ड त होइन।
अब चाहिँ हामीले एकछिनमा कहाँ हो जाने? त्यहाँ चाहिँ डेन्जर भिड छ, लास्टै भिड छ, हामीलाई थाहा छैन कता हो जाने हामी। सो हामीले चाहिँ अब त्यहाँ कता हुन्छ सब हेरेर चाहिँ है, कहाँबाट हो थाहा छैन, यहाँबाट पस्ने मान्छेहरू। ओके, यहाँबाट चाहिँ के के इक्विपमेन्ट ल्याएको कि भनेर चेक हुँदो रहेछ होइन। So this is Jameson Patten Fest. पुर्के खै ब्यान्ड देखाउ त।
ए भिआइपी देखा न।
ल है साथी हो, अलराइट,
खोइ सुरु भइसकेछ यार चाहिँ। के भने?
भिडियो राम्रो निकाल्नु अरे।
ए देख मैले पाउँछ भने होइन।
ओके, सो हामी देख्न सक्छौँ यहाँ फुड स्टलहरू धेरै छन् होइन।
ए बिचरा त्यो डेन्जर
अनि यो चाहिँ यस्तो रहेछ क्या, यो स्टेडियममा होइन, अनि तिनवटा भागमा डिभाइडेड गरेको क्या, एउटा जेनरल पिट, त्यसपछि फ्यान पिट, त्यसपछि भिआइपी पिट। अनि हामीले चाहिँ भिआइपी पिट के अरे लिएको हो। सो त्यहाँ चेक गर्ने दाइले चाहिँ अथवा ब्रदरले चाहिँ भिडियो राम्रो गर्नु है रे क्या, भिडियो राम्रो गर्नुपर्छ है त। So this is fan pit entrance है त। सो अब यो जतिसम्म रोक्दैन तबसम्म चाहिँ म भिडियो गरेर आउँछु। So this is VIP I guess है, I guess. So alright, यो चाहिँ भिआइपी सेट है, Purna Rai. So this is fan pit. कस्तो लाग्यो पऱ्यो?
कस्तो खाली यार यी भिआइपी देखेन।
यो चाहिँ अब यहाँ बसेर इन्जोय गरिन्छ है त।
तिमी मेरो दिनका दिन। मुटुको भित्र छौ तिमी मेरो आवाज बनी। ढुकढुकी बनेर म भित्र बस्छौ तिमी।
हेरे प्लिज क्ल्याप। दुश्मन हेरेको।
म तिमीलाई छु भुलाइहाल्छु, म बिर्सिदिन्छु भन्छु, सम्झिहाल्छु। सेला टाटेर कति पनि तिम्रो सम्झना भागेर कता छ तिमीलाई हेर्दै कहीँ सर्दैन खै।
So much.